हजुर नमस्कार सबैलाई, मेरो जय नेपाल भनेर म चाहिँ सुरु गर्छु। तर म चाहिँ काङ्ग्रेसको नेता चाहिँ होइन, जय नेपाल भन्छु है। अनि हाम्रो चाहिँ के भइरहेछ भने अहिले चाहिँ राजनीतिक तहलका हाम्रो देशमा चाहिँ एकदम राजनीतिक असहमति, कहिले लड्ने कहिले जुझ्ने कहिले के गर्ने के गर्ने कसो गर्ने भइरहेछ होइन। एउटा चाहिँ प्रचण्ड जस्तो किरालाई, त्यो राजनीतिको किरा हुन् कि प्रचण्ड भनेको होइन, एमाले घुसाउनै नहुने थियो तर घुसायो, त्यो चाहिँ मैले ठुलै गल्ती मान्छु होइन। र तर पनि घुसिसकेपछि अलिकति उनी पनि नैतिकताको आधारमा पतन लगभग पतन हुन लागेका थिए। अहिले एमालेमा आएर अलिकति राम्रो काम गरेर चाहिँ देशलाई चाहिँ जोगाउने बचाउनेतिर लाग्नुपर्ने हो, उनी त्यता लागेनन्। उल्टै चाहिँ अब चाहिँ केपी ओलीको चाहिँ विपक्षमा चाहिँ लागिरहेछन् होइन। फेरि म कुनै पनि पार्टीको मान्छे चाहिँ होइन है, यो कुराहरू राख्दाखेरि फेरि यो चाहिँ कुनै पार्टीसँग सम्बन्धित मान्छे रहेछ भन्नु होला। म अहिलेसम्म अब बचपनमा त थिएँ होइन, पहिला पहिला मैले नबुझ्दाखेरि, तर अहिले जब मैले बुझेँ म कुनै पनि राजनीतिक पार्टीमा चाहिँ संलग्न छैन। र मलाई चित्त नबुझेको कुराहरू चाहिँ म सानैदेखि अब वैदेशिक रोजगारमा छु होइन, त्यति नेपालको राजनीति चाहिँ मैले बुझ्दिनँ, तर चासो चाहिँ असाध्यै लिन्छु, मलाई मन पनि पर्छ। र मैले आफूले देखेको चाहिँ हिजोको दिनमा केपी ओलीले जे जस्तो गरे भने अहिले पछिल्लो समयमा चाहिँ उनले चाहिँ देशलाई बनाउनै लागिरहेछन् होइन, बिगार्न चाहिँ लागेकै छैनन्। तर एउटा कुरा के छ भने म सानो छँदा पनि मेरो हामीभन्दा अग्रज दाजुहरू जो चाहिँ नेवी सङ्घको हुनुहुन्थ्यो, अनि अनेरा सोभिएको दाजुहरू हुनुहुन्थ्यो, राप्रपाकै दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विद्यार्थी लेभलबाट उहाँहरूले चाहिँ लिपुले कालापानीमा गएर झन्डा गाडेर आएको हामीले भन्नुहुन्थ्यो क्या। मलाई अहिलेसम्म त्यो याद छ क्या। तर त्यो बिचमा र अहिले केपी ओलीसम्म आउँदाखेरि त्यो बिचमा चाहिँ धेरै प्रधानमन्त्रीहरू भइसक्यो देशका होइन, तर कुनै पनि प्रधानमन्त्रीले चाहिँ यो खालको कदम चाहिँ उठाएको थिएन क्या होइन। र मान्छेको 100वटा गल्तीलाई माफ गरेर एउटा हाम्रो चाहिँ देशको लागि चाहिँ राम्रो गरेका छन् नि त। त्यसलाई गर्दाखेरि मलाई चाहिँ केपी ओलीले त्यति नराम्रो भन्न मन लाग्यो। उनले चाहिँ यो चाहिँ जमानादेखि हाम्रो विद्यार्थी दाजुहरूले चाहिँ उठाउनु भएको चाहिँ जुन मुद्दालाई छ नि उहाँले सम्बोधन गर्नुभएको छ, उहाँले पनि कसिनु भएको छ होइन। र एउटा त यहाँले यहाँ पछिल्लो समय त्यो देखाइदिनु भयो होइन, एउटा भारत जस्तो देशलाई नेपाल जस्तो देशको मान्छे प्रधानमन्त्रीले आजसम्म कुनै माइकालालले चाहिँ चुनौती दिएका थिएनन्, उनले चुनौती दिए होइन। र अर्को कुरा उनले चाहिँ जब चाहिँ नेपालले चाहिँ इन्डियाले चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ बोर्डर चाहिँ ब्लक गरिदियो होइन, त्यो बेलामा पनि उनी डटेर लडे, नेपाली जनताले पनि सपोर्ट गरे उनलाई होइन। र उनी वास्तवमा चाहिँ देश बनाउन चाहन्छन् होइन। अहिले चाहिँ सबैले चाहिँ अब उनलाई नै नराम्रो बनाइरहेछन्। म चाहिँ फेरि उनको पार्टीको त्यस्तो चाहिँ होइन, व्यक्तिगत रूपमा चाहिँ उनले राम्रो गरेको कुरालाई राम्रो भन्छु है। पहिला के हुन्थ्यो भने परियोजनाहरू धेरै हुन्थे, मान्छेहरू धेरै चाहिँ अब चाहिँ प्रधानमा एउटा परियोजना चलिरह योजना चलिरहेको हुन्छ, मानौँ न कुनै चाहिँ प्रोजेक्ट चलिरहेको हुन्छ, पुरानो मन्त्रीले चलाइरहेको हुन्छ, एक वर्षमा सरकार चेन्ज हुन्छ, अर्को आउँछ, त्यसलाई क्यान्सल गर्छ, नयाँ टेन्डर लाउँछ, खाने बाटो गर्थ्यो होइन। अहिले के गरेछन् भने चाहिँ तपाईँको चाहिँ प्रचण्डले सरी केपी ओलीले चाहिँ के गरेका छन् भन्दाखेरि पुरानो जुन जति जति प्रोजेक्ट छन् त्यसलाई निरन्तरता दिएका छन् क्या। जस्तै होइन अब तपाईँको चाहिँ अब Gautam Buddha international airlines भयो, एयरपोर्ट भयो, त्यसपछि गएर तपाईँ चाहिँ पोखराको एयरपोर्ट भयो, त्यसपछि मेलम्ची पनि तीव्रमै छ, ढिलो चाँडो आइ नै हाल्छ, त्यसपछि निजगढको लागि पनि अब एकदमै तीव्र गतिमा गइरहेछ होइन। त्यो बाहेक धेरै कुराहरू छन् होइन। अहिले इन्टरनेसनल अब तपाईँको चाहिँ अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि पहिला कस्तो थियो, अहिले गएर हेर्नुहोस् कस्तो भइसकेको छ कि हो र भन्ने पनि भइसकेको छ यसो हेर्दाखेरि है। तर चाहिँ तपाईँले चाहिँ अब हरेक कुरामा चाहिँ केपी ओलीलाई गलत भन्नु यो चाहिँ बेकार जस्तो लाग्छ क्या होइन। मान्छेलाई चाहिँ पहिला त्यो पोस्टमा आउन जति गलत गरे पनि त्यसलाई सबलाई माफ गरेर अहिले गरेको कामलाई चाहिँ राम्रो मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा है। तपाईँहरूले कस्तो मान्नुहुन्छ मलाई थाहा छैन। र अर्को कुरा अब मैले त सानैदेखि त्यो दाईहरूले भनेको कुरा सुनिरहेको थिएँ र आज चाहिँ त्यही कुराहरूलाई चाहिँ अब केपी ओलीले एप्लाई गरिदिँदाखेरि मलाई बहुत खुसी लाग्छ है, लिपुलेख र कालापानीको बारेमा है। अब यहाँ अहिले के कुरा छ भने अब चाहिँ कसरी हुन्छ केपी ओलीलाई चाहिँ असफल गराउनुपर्छ, असफल नेता बनाउनुपर्छ, उसलाई दोषै लाउनुपर्छ भन्ने एउटा धर्म सम्झिसके।
यो सबै अहिले तपाईँ जति पनि हेर्नुहुन्छ यो भूतपूर्व प्रधानमन्त्रीहरूले चाहिँ उहाँलाई चाहिँ लास्टै खैरो खनिरहेछन्। बुझ्नुहोस् त, यसो हेर्नुहोस्, तपाईँले नि स्टडी गर्न सक्नुहुन्छ होइन र? किनभने अब उनीहरूले गरे, उनीहरूले के भन्थ्यो, लिपुलेख त्यो चाहिँ कालापानी लिपुलेख भने हाम्रो युजमा छैन, नभए पनि हुन्छ, मतलब छैन भनेर छोडेको थियो नि त होइन र? तर त्यो ठाउँको महत्त्व भनेको चाहिँ बुझ्नेलाई त बहुत ठुलो छ नि त। किनभने आज त्यही ठाउँलाई इन्डियाले आफ्नो चाहिँ भनौँ न अब चाहिँ त्यही ठाउँबाट चाहिँ चाइनालाई इन्डियाले चाहिँ नजर लगाइरहेछ क्या। इन्डियाले अन्तबाट कहीँबाट पनि चाइनालाई जित्न सक्दैन, यदि त्यो ठाउँ बाहेक अरू ठाउँबाट कहीँबाट पनि इन्डियाले चाइनालाई जित्न सक्दैन कि। लडाइँ लड्न पऱ्यो भने इन्डियालाई त्यहाँबाट जान बहुत सजिलो हुन्छ क्या, त्यही ठाउँबाट फेरि अन्तबाट कहीँबाट पनि हुन्न, फेरि सम्भवै छैन होइन। त्यही भएर इन्डियाले त्यो ठाउँलाई चाहिँ कसरी हुन्छ आफ्नो हातमा पार्न खोजिरहेको थियो। र नेपाली पहिलाका भूतपूर्व साला दलालहरूले, दलाल प्रधानमन्त्रीहरूले सर्लक्क दिएका थिए के त्यो ठाउँको महत्त्वलाई बुझेर होइन। अहिले हाम्रो चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ टाइट गरिदिनु भयो त्यसलाई होइन। हामीले पनि त केही लिन सकिन्छ नि त। अहिलेसम्म साला हामीलाई इन्डियाले नचाहे नि त, हामीले त नचाउन सक्नु पऱ्यो नि त। हामी सानो भनेर त हामी त्यति सानो छैनौँ नि होइन। कहिलेकाहीँ सुन्नु न, इन्डियनहरूले चाहिँ हाम्रो नेपालमा आएर पिसाब गरिदियो भने पनि नेपाल डुब्छ भन्छ नि। हामी बहुत शक्तिशाली देशको जनता हो, हाम्रो एकदम शक्तिशाली देश हो हिसाबले भारतलाई हामीले चाइनालाई बोर्डर ओपन बोर्डर गरिदिने, भारत गायब हुन्छ क्या, रुवावासी हुन्छ क्या होइन। भारतलाई त्यो राम्रोसँग थाहा छ होइन, हामीलाई पनि थाहा छ, तर पनि हामी त सबैसँग समन्वय गरेर जानुपर्छ होइन र। र यो अहिलेको गद्दार नेताहरूलाई, भूतपूर्व गद्दार नेताहरूलाई के भइरहेछ भन्दाखेरि उनीहरू प्रधानमन्त्री हुँदाखेरि यो आवाज निकाल्न सकेनन्। अब त के भएको छ, मान्छेलाई लाज भएछ नि त, सरम हुन्छ नि त मान्छेलाई। अब त्यही कुरा चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि अरू हुँदाखेरि ननिस्किने भन्ने त एकदमै शर्मनाक कुरा हुन्छ क्या। त्यही भएर उनीहरूले के गरे, कसरी हुन्छ अब केपी ओलीलाई असफल प्रधानमन्त्री चाहिँ बनाउनुतिर लागिरहेछन्। अरू केही कारण होइन, त्यही लिपुलेख कालापानी नै हो। यसमा भारत त लागेकै छ। नेपालका भूतपूर्व प्रधानमन्त्री त ऊ साला गद्दारहरू, सब गद्दार हुन् यिनीहरू, भूतपूर्व चाहिँ है लागेकै छन्। कसरी हुन्छ, कुन दाउपेच लगाएर हुन्छ केपी ओलीलाई चाहिँ असफल बनाउने, कालापानीलाई चाहिँ नेपालको नक्सामा मात्रै होइन नेपालमा पर्नै नदिने। यसमा हाम्रै नेपाली भूतपूर्व प्रधानमन्त्रीहरू व्यापक रूपमा लागेका छन्। यो चाहिँ सत्य तथ्य नै हो होइन। तपाईँहरूले हेर्नुहोस् होइन, विचार गर्नुहोस्, बुझ्नुहोस्। यसको अरू यो केपी ओलीलाई चाहिँ मेरा बाबु यत्रो विरोध गर्नुपर्ने जरुरतै छैन, के जरुरत छ त होइन। उनले बक्कै तपाईँले त्यत्तिकै लहरा लुरु गरौँ यताउति गरौँ भनेको पनि हुन्थ्यो नि त अरूले जस्तै होइन। प्रधानमन्त्री हुन्थे पक्कै त तपाईँको चाहिँ नेपाली जनताले तपाईँलाई चाहिँ 5-5 वर्षको चाहिँ उनलाई चाहिँ विश्वास गरेर 5-5 वर्षको लागि चाहिँ अत्याधिक बहुमत दिएर जिताइरहेको थियो होइन। 2/3 चाहिँ मत छ होइन। किन बेकार त्यो कालापानीको मुद्दा निकाल्न पर्थ्यो बिचरा उनलाई होइन र? उनलाई माया छ नि त मेरो देशको भूमि होइन। त्यसले गर्दाखेरि हामी सबैले केपी ओलीको चाहिँ रियली सपोर्ट गर्नुपर्छ। म उनको सपोर्टर चाहिँ होइन, तर उनले राम्रो काम गरेका छन् र त्यो राम्रो कामको चाहिँ सपोर्ट गर्नुपर्छ। मलाई सायद धेरैले गाली गर्नुहोला होइन, यो पनि केपी ओलीको झोले रहेछ भन्नुहोला होइन। म झोले होइन, वास्तविक रूपमा मलाई साह्रै चित्त नबुझेको कुरा हो कि। अनि यस्ता यस्ता कुराहरू अब मलाई कस्तो के कुरा मलाई दुःख लाग्छ भने, अब म त्यही देशमा बसेर युद्ध सङ्घर्ष गरेर यताउति चाहिँ लडाइँ भनेर तपाईँको चाहिँ लडाइँ गर्ने, मारधाड गर्ने, यताउति गर्ने, कुनै पार्टीको लागि टाउको फुटालेर त्यही मेरो जीवन अर्पित गरेको भए त मलाई सुहाउँथ्यो जस्तो लाग्थ्यो। अब म चाहिँ मेरो चाहिँ अब वैदेशिक रोजगारमै हिँडिरहेको छु 23 वर्षको उमेरदेखि। मैले मेरो देशको लागि केही पनि गर्न सकेको छैन। त्यही भएर मैले नेपालमै बसेर युद्ध गरिराख्नु भएको, लडाइँ गरिराख्नु भएको अब हर कोहीलाई मधेसदेखि पहाडसम्मको नेपाली दाजुभाइहरूलाई चाहिँ मैले इन्टरफियर गर्न सुहाउँदैन जस्तो लाग्छ है।
किनभने डन्डा खानु भएको छ, रगतको खोलो हजुरहरूले बगाउनु भएको छ, होइन र? हामी त टाढा बसेर चाहिँ तपाईँको चाहिँ देशको माया भए पनि कहिले आलोचना गर्ने, कहिले समर्थन गर्ने दुनियाँभर गरिरहेछौँ, होइन? यो हाम्रो तपाईँहरूको चाहिँ अगाडि त केही पनि होइन के, स्वर्गको अगाडि चाहिँ इन्द्रको बयान गरे जस्तो हुन्छ नि त। मेरो नेपाली दाजुभाइहरूको लागि हामीले गर्ने कुराहरू चाहिँ यो त्यस्तै नै हुन्छ, म मान्छु। तर देशप्रति त हाम्रो पनि त्यति नै माया छ। हामी पनि विदेशमा चाहिँ त्यत्तिकै हिँडेको त होइन नि, बेरोजगार थियो, दुनियाँभर थियो, घरायसी समस्या यस्ताले गर्दा हिँडेको होइन। तर आजको दिनमा हामी सबै एकजुट भएर होइन, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे हर कोहीले सपोर्ट गर्नुहोस् के, केपी ओलीलाई सपोर्ट चाहिँ गर्नुपर्छ क्या। तपाईँले अब प्रधानमन्त्री चेन्ज गर्नु भन्नुहुन्छ क्या, त्यो बेकुफ अहिलेका बेकुफ नेताहरूको बुद्धिमा नलाग्नुहोस् होइन। र कुनै नेताले हो प्रधानमन्त्री चेन्ज गर्ने हा गरेर चाहिँ अगाडि पनि नबढ्नुहोस् के, चेन्ज गरेर कसलाई ल्याउनुहुन्छ क्या? मेरो एउटा प्रश्न, प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्रीलाई चेन्ज गरेर तपाईँले कसलाई ल्याउनुहुन्छ? शेरबहादुर देउवालाई ल्याउनुहुन्छ? के गरे त्यो मान्छेले? नेपाली काङ्ग्रेसको राज कति वर्ष थियो? 12 वर्ष थियो। केही लुतो लाग्यो? लागेन। मेलम्चीको त अफिस मात्रै थियो, अरू कुनै काम पनि भएको थिएन कि। एयरपोर्टहरूका त कुरा छोडिदिनुहोस् अरू, होइन। अर्को कुरा होइन, अनि त्यसपछि गएर तपाईँको चाहिँ अब कालापानी लिपिलोको त कुरा भइहाल्यो होइन, कसैले ल्याएकै थिएन, आइरहेछ नि त। अब मैले मोटामोटी रूपमा भन्न खोजेको कुरा के भन्दाखेरि दुई तिहाई भएको सरकार आउँदाखेरि अहिले बिचमा हामीलाई अब कोरोनाको समस्या पनि भयो। यो कोरोनाले अब गर्दाखेरि कसैले केही गर्ने अवस्था त संसारमा कहीँ पनि छैन, होइन र? तर पनि हाम्रो जस्तो देशमा त अझै समस्या छ कोरोनाले। मोटामोटी रूपमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि यो कोरोना नभइदिएको भए त केही कुराहरू हामीले देख्न पाइन्थ्यो होला, होइन र? हाम्रो देशलाई आवश्यक कुराहरू चाहिँ भइरहेछ है, किनभने अब इन्टरनेसनल एयरपोर्टहरू चाहिँ बन्दैछन्, त्यो भनेको नि हाम्रो लागि त हो नि त। अब विदेशीहरू नेपाल आउँछन् होइन, हाम्रो आयसहरू त बढ्ने नै हो नि, त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दै मिल्दैन। त्यसपछि गएर तपाईँको चाहिँ अब यो अहिलेको यो तातो जल्दो बल्दो यो परिवेशमा चाहिँ हाम्रो अरू कुनै विकल्प छैन। अब हामीले प्रधानमन्त्री बनाउने पनि कसलाई भन्ने कुरा के, मेरो बालाई लगेर बनाएर भएन, हजुरको बालाई बनाएर भएन, होइन र? बन्ने भनेको त्यही तपाईँको चाहिँ त्यो पुरानो थुतुनोहरू, पुरानो थुतुनो जुन चाहिँ अब चाहिँ लाज मर्नु भइसकेको थुतुनोहरूलाई फेरि ल्याउने नल्याउने, मेरो विचारमा चाहिँ मैले सबैलाई स्ट्यान्ड बाई, सबैलाई त्यही स्ट्यान्ड लिनुहोस् के, कुनै पनि नल्याउने, यसलाई 5 वर्ष गर्न दिने बस खलास। मेरो विचारमा यही प्रधानमन्त्रीलाई 5 वर्ष गर्न दिने सबैले, होइन? उसले राम्रो गर्छ नराम्रो गर्छ मतलब भएन के। अर्को इलेक्सनमा जनताले हो नि त भोट हाल्ने त, होइन? प्रधानमन्त्रीको श्रीमतीले गर्दा भोट हालेर उसले जितेन, होइन? उसले राम्रो गर्यो भने जित्छ, जनताले हो भोट हाल्ने, होइन? त्यही भएर अहिले जुनसुकै अनुहार परिवर्तन गर्न खोजे पनि, जुनसुकै व्यक्तिलाई ल्याउन खोजे पनि हुनेवाला केही छैन। यो कोरोनाको समयमा स्वयं भगवान प्रकट भए पनि भगवानले पनि केही गर्न सक्ने कन्डिसन छैन। त्यही भएर यो प्रधानमन्त्रीलाई परिवर्तन गर्ने होइन कि केही समयको लागि हामीले धैर्य धारण गरेर केपी ओलीकै नेतृत्वमा हामीले 5 वर्ष कटाउँ। यदि यो 5 वर्षमा केपी ओलीले नेपाली जनताको मन जित्न सके भने अर्कोचोटि हामीले मिल्छ भने बरु दोबर भोट हालौँ, केपी ओलीलाई जिताउँ अथवा नेकपा एमालेलाई केपी ओलीले प्रस्तावित गरेको कुनै व्यक्तिलाई हामीले चाहिँ जिताउँ, सरकारमा पठाउँ, होइन? तर कसलाई ल्याउनुहुन्छ कि म छक्क पर्छु कि यो लडाइँ के को लागि यार, ल्याउने कसलाई हो भन्नुहोस् त? अब ट्रम्पलाई लिएर आउनुहुन्छ, उता हारे यता ल्याउनुहुन्छ, इन्डियाबाट मोदीलाई ल्याउनुहुन्छ, पाकिस्तान र इमरान खानलाई ल्याउनुहुन्छ, कसलाई ल्याउनुहुन्छ? ल्याउने त्यही नाङ्गेका नेताहरूलाई ल्याउनु त हो नि। देख्नु भएन माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, होइन, गणेश कमल थापा, कसलाई ल्याउनुहुन्छ तपाईँले? विकल्प छैन, होइन? जुनसुकै अनुहार थुतुनो लिएर आए पनि हजुर त्यही नै हो। हामीले अहिले देखेकै यही थुतुनो बरु अलिकति हल्का अरूभन्दा फरक छ। यही फरक थुतुनोलाई चित्त बुझाऊँ, 5 वर्षलाई हेरौँ, होइन? नभयो भने त नेता बनाउने के, नेता तिनका परिवारले आएर बनाउने हो त, तपाईँ हामी जस्तै मान्छेले बनाइदिने हो नि त तिनलाई नेता त, होइन र? त्यो त हाम्रो हातमा छ नि। हाम्रो हातमा भएको कुरालाई पनि हामी पछि हटिरहेछौँ के। दिउँ न एकचोटि, गरोस् न, जेसुकै गरोस्, 5 वर्ष दिउँ। भोलि उसले गर्न सकेन भने हामीले त्यसको विकल्प रोजौँ न त। तपाईँ त्यसलाई विकल्प रोज्ने त तपाईँको मेरो हातमा छ नि त। तपाईँ हामी पनि त अलिकति घटिया प्रवृत्तिको मान्छे नै भएको भएर बिग्रेको हो नि त तालमेल त यार। राज्य सत्तामा गएर जसले जे गरे पनि चुनावको बेलामा अरू बेला चाहिँ साला चाहिँ ऊ चाहिँ सत्तामा छन् जरी कुरा काटेको काटेको गर्ने, चुनाव आएपछि भोट हालेको हालेको गर्ने त तपाईँ र म हाम्रा परिवार होइन नि त। को हो त त्यसको चाहिँ दोषी? तपाईँ र म हाम्रा परिवार हुन् क्या त्यसको दोषी। हामी आफैले चाहिँ जिताएर पठाउने, अहिले हामी आफै रोदन गरेर बस्ने होइन नि त। हेरौँ न, गर्न दिउँ न त यार, कतिसम्म लुट्छ यार। भोलि छैन हाम्रो समय। तपाईँले हामीले छाप नलगाएसम्म तिनीहरू मन्त्री प्रधानमन्त्री हुन सक्छन्? सक्दैनन् नि त। यो कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ क्या। हामी सधैँ रोदन रोइरहेको छौँ, बेकार यो त्यो यता त्यता भनेर मेरा बा रोएर के गर्ने हो? के गर्नुहुन्छ तपाईँले भन्नुहोस् त? केही छ? आज तपाईँ रुनु भएको छ, आज केपी ओली, शेरबहादुर देउबा दुनियाँभरको तपाईँले चाहिँ विरोध गरिराख्नु भएको छ क्या। मेरो मुखमा थुकिदिनुहोस्, हिजोसम्मको चाहिँ इतिहास हेर्ने हो भने साला तिनीहरू मन्त्री हुँदा तपाईँहरू रुनुहुन्छ, तिनीहरू चुनावमा तपाईँहरूले भोट हाल्नुहुन्छ नि, तपाईँको गल्ती हो नि त, छान्न नसक्ने त यार। स्वतन्त्र रूपमा नेता छान्ने अधिकार त तपाईँले दिएको छ नि त नेपाल सरकारले यार। अहिले रोदन गर्ने, हिजो भोट हाल्ने, मुतेपछि आँगन देख्ने भनेको यही हो कि नेपाली जनताको चाहिँ। छक्क पर्छु म यार। अब रोदन गर्ने होइन, अब हेर्ने हो। यो कोरोनाको समयमा नि संसारले कसैले केही पनि गर्न सकेको छैन। जापान जस्ता देश, अमेरिका जस्ता थलो परेर बसिरहेछन् के। यो कुरा बुझ्नुहोस् के। विपक्षले विरोध गर्दै गर्यो केपी ओलीको भन्दैमा अहिलेको कन्डिसनमा चाहिँ विपक्षकै पछि लाएर केपी ओलीको चाहिँ अनि अथवा चाहिँ नेकपाको चाहिँ विरोध गर्नु जरुरी छैन के। अब हेर्नुहोस्, तपाईँले दिइसक्नुभयो भन्छन् नि त, बेला बेलामा चाहिँ प्रचण्डले भन्छन् नि फुटबल तपाईँको हातमा छ भन्छन् नि त। हो, अब त गोल गर्ने नगर्ने तपाईँको हातमा, नेपाली जनताको हातमा छ के। केही समय पर्खिनुहोस्, यिनैले राम्रो गरेछन् भने यिनलाई नै अझ जिताउनु पर्छ होइन। मिल्छ भने 4वटा मृगौला माथि 6वटा मृगौला बनाउनु, मृगौला नि बनाएर दिउँला, यिनलाई जिताउँला, नाइ भने नयाँ अनुहार रोजौँला हामीले। नयाँ अनुहार पनि छन् तर बिचरा केही गर्न सक्ने कन्डिसन छैन के। गरुडको छायामाथि, के भन्नु, गरुडको छायामाथि जस्तै छन् बिचरा। नयाँ त मैले कसैको नि केही पनि देख्दिनँ। निस्क्यो भने त्यही नयाँ पार्टीका मान्छेहरू पुरानो पार्टीमा गएर टाँसिएर देशको लागि केही गरौँ भन्यो भने गर्न सक्लान्। नयाँ झट्ट तपाईँले कुनै पनि नेपालमा कुनै शक्ति छैन क्या, होइन? कुनै शक्ति उदाउने खालको शक्ति चाहिँ नेपालमा अहिले फिलहालको लागि कोही छैन, होइन? हामीसँग कुनै विकल्प छैन। हामी सबैले केपी ओलीलाई, नेकपालाई समर्थन गरौँ र नेकपालाई हेरौँ। अरू 2 वर्ष छ, कति छ अरे, हात्ती छिर्यो पुच्छर अड्क्यो, अरू 2 वर्ष छ, यो 2 वर्ष हेरौँ। यदि उनीहरूले राम्रो गरे भने ओके, हामी फेरि उनीहरूलाई जिताउँ। यदि उनीहरूले चाहिँ राम्रो गरेनन् भने नि तिनीहरूभन्दा नि निकम्बालाई जिताउँ। तर हाम्रो यो जुन प्रणाली छ नि, यो प्रणालीलाई हामी चेन्ज गर्न सक्छौँ। यो कुनै माईका लाल प्रचण्ड आएर, कुनै अरू चाहिँ पार्टीका नेता दलालहरू आएर यसलाई चेन्ज गर्न, जनताको मनस्थितिलाई चेन्ज गर्न सक्दैन। तर जनताको मनस्थिति के हुनुपर्दछ भने अहिलेको कन्डिसनमा अहिले निरन्तर चलेको सरकारलाई चल्न दिउँ, होइन? यिनीहरूले कस्तो गर्छन्, अनि अब आउने इलेक्सनमा हामीले रोजेको मान्छे, तपाईँ हामीले रोजेको मान्छे त भलै निकम्बा होस्, नाम नचलेको पार्टीको नेता होस् नहोस्, इमान्दार होस्, त्यसलाई हामीले भोट दिउँ।
सबैले त्यसैलाई दिउँ, होइन? अब त्योभन्दा हामीसँग विकल्प छैन। अहिले पार्टी चेन्ज गरेर यताउति गरेर दुनियाँभर गरेर हुनेवाला केही छैन हजुर। तपाईँ हाम्रो ट्याक्सै सिद्धिने हो, तपाईँ हाम्रो सम्पत्ति सिद्धिने हो, होइन? आजसम्म त सिद्धिएको छ नि, होइन र? मलाई नि यो प्रणालीमा मन नपरेको दुनियाँभर साला टोल टोलबाट उठाएर लिएर गएर 601 जनाको चाहिँ मान्छे बनाए, 601 जना सभासद बनेका छन् कि, होइन? अनि तपाईँको चाहिँ अब चाहिँ के भन्छ, अब चाहिँ परदेशीय सरकार बनेका छन्, दुनियाँभर बनेको, कति खर्च छ त्यसको यार, कहाँबाट आएको छ सोध्नुहोस् त। म त अब झसङ्ग हुन्छु के, नेपाली जनताले कति पैसा बुझाएको रहेछ भने यत्रो दुनियाँभर साला यत्रो मान्छे पाल्न सकेको छ क्या अहिलेसम्म। हेर्नुहोस् त, कसले दिएको थाहा छ? त्यो तपाईँ हाम्रो पकेटको पैसा हो, हाम्रो रगत मेहनत पसिनाको पैसा हो त्यो, होइन? तपाईँले सोध्नु कति पैसा दिनुभएको रहेछ, त्यसको बदलामा तपाईँले केही फ्यासिलिटी पाउनुभयो सरकारबाट आजको दिनसम्म? केही पाउनु भएको छैन। अझै तपाईँ पेमेन्ट गर्दै हुनुहुन्छ क्या, होइन? नेपाली जनतालाई फ्यासिलिटी दिउँ भन्ने सरकार त छैन, चाह्यो भने हुन्छ, तर कुनै चोरहरूले गर्दैनन्, होइन? त्यसमा छोडिदिउँ, अहिले जस्तो छ त्यसैलाई चल्न दिउँ। अब तपाईँ हाम्रो पनि जति हामी सडकमा उर्लिएर उर्लिएर जनसागर, यो कुन कुन सागर के सागर भनेर उर्लियो भनेर हिँडे पनि हुनेवाला केही छैन। हामीसँग एउटा विकल्प छ, चुनाव हो। अब आउने चुनावमा, होइन, हेर्नुहोस् कस्तो मान्छेलाई भोट दिनुपर्छ भन्ने कुरा बुझ्नुहोस्। सानो पार्टी होस् न, इमान्दार होस् के, त्यसलाई हान्नुपर्छ भोट के। यदि यिनीहरूले नराम्रो गरे भने है, यिनीहरूले यदि राम्रो गरे भने त फेरि भोट त यिनीहरूलाई हाल्नुपर्छ है। किनभने ठुलो रुख भनेको ठुलो रुख हो, सानो रुख भनेको सानो रुखै हुन्छ, होइन? तर सानो रुखले पनि राम्रो कुराहरू ल्यायो भने उसलाई पनि हामीले हाल्नुपर्छ। यिनीहरूले गद्दारी गरे भने त हामीसँग विकल्प छैन। अहिले यी सानातिना पार्टीहरू छन्, भर्खर उर्लिन, बरु यिनीहरूलाई सपोर्ट गर्ने। अब यो राजा राजाले पनि भन्नुहुन्छ है, राजा त कुनै पनि हालतमा हाम्रो देशमा आउँदै आउँदैन, सम्भावनै छैन। कुन नेताले कुन सरकारले यस्तो स्वतन्त्रतालाई छोड्छ त यार? हामी पनि त बन्दी थियौँ नि त राजा छँदाखेरि, होइन र? हो, आर्मीले आएर खडा गरिदिन्थ्यो, हग्न मुत्न बन्द हुन्थ्यो नि त हाम्रो, होइन? त्यो हामीलाई पनि चाहिएको छैन क्या, होइन? अहिले यो चाहिँ राजा राजा भनेर हिँड्ने यो बेकार हो क्या। हामीलाई राजा चाहिएको छैन, होइन? हामीलाई स्वतन्त्रता चाहिएको छ, होइन? आज सबै स्वतन्त्र छ है, हर मान्छे। मैले यसरी कुरा राख्न पाएको छु, म पनि स्वतन्त्र छु, स्वतन्त्र छु। कति पत्रकारहरूले कति गाली गर्छन् सरकारलाई, स्वतन्त्र छ। कस्ता कस्ता सानो सानो टिकटक बनाउने मान्छेले सरकारले गाली राखिरहेको हुन्छ, त्यो पनि स्वतन्त्र। त्यो स्वतन्त्रता कसले दियो त? हाम्रै नेपालका नेताहरूको सङ्घर्षले पाएको then हो क्या। यहाँ चाहिँ प्रचण्डलाई मात्रै गाली गर्नुपर्छ भन्ने पनि छैन क्या। आज हामीलाई यो स्वतन्त्र रूपमा मल्टिमिडियामा आएर बोल्ने स्वतन्त्रता भनेको त माओवादीले दिएको हो नि त वास्तवमा त, होइन र? माओवादी पनि त तपाईँको हिजो चाहिँ माओवादीले त यो सबै चाहिँ एजेन्डाहरू उठाएको यार, त्योभन्दा अगाडि कुन माइकालालले उठाएको थियो र, होइन र? होइन, प्रचण्ड पनि महान नेता हुन् र माओवादीमा सबै लागेर हिँड्नुहुने हाम्रा अग्रजहरू पनि, उहाँ पनि एकदमै महान नेताहरू हुन् मेरो नजरमा है। किनकि आज हाम्रो देशको यो आमूल परिवर्तन, राजा फाल्ने जुन प्रोसेसहरू, हर चिज चाहिँ माओवादीले नै जन्माएको है। यसलाई संस्थागत गर्ने जिम्मेवारी भनेको तपाईँ हाम्रो हो। यसलाई पक्को बनाउने, बलियो बनाउने पनि त्यो तपाईँ हाम्रो नै जिम्मेवारी हो है। तर आज चाहिँ हिजो चाहिँ अब हजारौँको चाहिँ बलिदानी दिएर आएको यो सङ्घर्ष गरेर आएको यो चाहिँ उपलब्धिलाई चाहिँ तिनै नेताहरूले चाहिँ यसलाई चाहिँ अब चाहिँ अँधेरोमा अथवा चाहिँ यसलाई चाहिँ विलय गर्नतिर लागिरहेका छन्, होइन र? त्यो चाहिँ गलत हो है। किनभने अब त्यत्रा त्यत्रा देश यत्रो नेपाल त्यो समयमा चाहिँ नेपाली जनताको दिमाग घुमाएर चाहिँ बन्दुक उठाएर चाहिँ लड्न लगाउने मान्छेको दिमाग भनेको पनि चान्चुन त होइन नि, होइन। उनीहरूलाई सम्मान चाहिँ गर्नुपर्छ, होइन। उनीहरूले पनि नेपाली जनताले सम्मान गरे अनुसार चाहिँ नेपाली जनताको हितको लागि, नेपाली जनताको चाहिँ भविष्यको लागि चाहिँ लड्नुपर्छ है अब पनि। किनभने जति तपाईँले चाहिँ नेपाली जनताको लागि चाहिँ लड्नुहुन्छ नि, त्यति तपाईँको निखार हुने हो, तपाईँहरूको त्यति चाहिँ सम्मान चाहिँ नेपाली जनतामा बढ्ने हो, नेपाली मुटुमा तपाईँ त्यसरी बस्ने हो। आजको दिनमा हेर्ने हो भने त नेपालीको मुटुमा बस्ने, नेपालीको मस्तिष्कमा कुनै नेता छैन है, कुनै पनि नेताहरू छैनन्। मैले त्यही भएर चाहिँ के भन्छु भन्दाखेरि नेपाली नेताहरूको यो जुन चाहिँ एउटा विचलन छ, नेपाली जनतालाई चाहिँ नेताहरूलाई चाहिँ नेपाली र नेपालप्रति त्यति माया चाहिँ छैन है। मैले देखेको कुरा है, माया गर्नुहुन्न तपाईँले नेपालहरूलाई, कुनै पनि नेताले गर्नुहुन्न माया, व्यक्तिगत स्वार्थको लागि लड्नुहुन्छ। नेपाली र नेपालको लागि चाहिँ तपाईँले माया नेपाललाई चाहिँ माया गर्नुहुन्न है। माया भएको यस्तो हालत हुन्थ्यो होइन। यत्रो जनयुद्धलाई चाहिँ तपाईँ चाहिँ यत्रो जनयुद्ध चाहिँ सिर्जना गरेर आज चाहिँ यो अवस्थामा पुर्याउनु भयो देशलाई, होइन र? अहिले गर्नुपर्ने ठाउँमा गर्नुभयो, तपाईँहरूले गर्नु भएन। अब केपी ओलीले पनि त्यत्रो सङ्घर्ष गर्दै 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 आए, दुनियाँभर दाउपेच गरे, यताउति गरे। वास्तवमा भने केपी ओलीले पनि अहिलेसम्म है देश र जनताको लागि चाहिँ त्यति दिलमा छुनी चाहिँ केही गर्न सकेको छैनन् है। उनका प्रोजेक्टहरू धेरै छन्, मैले हेरेको छु है। अब ती प्रोजेक्टहरू सफल गर्न सके भने त अब भोलि चाहिँ वाह वाह नै हुन्छ। केपी ओलीको चाहिँ इतिहासमै चाहिँ एउटा चाहिँ नाम चाहिँ केपी ओली भनेपछि चाहिँ हुन्छ। तर प्रचण्ड बिचरा अझै पनि प्रचण्डले चाहिँ सत्तामा जाने कोसिस गर्दैछन् के। प्रचण्ड भनेको चाहिँ सत्ताको लागि सक्षम छैनन् के, उनी चाहिँ सङ्गठनको लागि सक्षम छन्। मैले देखेको उनी नेपाली जनतालाई एकजुट बनाउन, नेपाली जनतालाई युद्धमा लिएर जान, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निश्चित घेरामा राखिराख्न, निर्देशन दिने, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ बटार्न, होइन, र एउटा चाहिँ भनौँ युद्ध कला भएको चतुर राजनीतिज्ञ, होइन, जसले देशै परिवर्तन गरिदियो, सलाम छ त्यो नेतालाई। तर त्यो नेतामा चाहिँ एउटा हर मान्छेमा एउटा अवगुण हुन्छ क्या, होइन। त्यस्तो नेतामा पनि जनतालाई चाहिँ उचालेर लड्न लिएर जाने क्यापेसिटी चाहिँ रहेछ, सङ्गठन बनाउने क्यापेसिटी रहेछ, तर सरकारमा गएर सरकारलाई चलाउन सक्ने क्यापेसिटी चाहिँ रहन्छ तिनमा, होइन। मैले उनलाई चाहिँ त्यो भनेको सबै मान्छेमा सबै गुण हुन्छ भन्ने होइन, तर उनी हाम्रो चाहिँ देशको सम्मानित हुन् क्या, हाम्रो देशको गहना हुन् उनी पनि, होइन। वास्तवमा भन्यो भने त माओवादी नै हो क्या आजको यो परिवर्तनको साँच्चै भन्यो नि मूल स्वरूप भनेको नि माओवादी हो क्या। म त सम्मान गर्छु है माओवादीलाई, होइन। अहिले सम्पूर्ण नेपाली जनताले उनीहरूलाई चाहिँ अलिकति तिरस्कृत गर्नुको कारण चाहिँ के भन्दाखेरि त्यत्रो युद्ध मैदान युद्ध लडेर आइसकेपछि, त्यत्रा शहादत भइसकेपछि पनि आएर चाहिँ ल यो सत्ताको लागि चाहिँ लुछाचुडी गरेको चाहिँ यो चाहिँ चित्त नबुझेको हो नि त, होइन र? बरु हिजोको दिनमा ल ठिक छ, हामीले गणतन्त्र ल्याइयो, अब हामी चाहिँ अब चाहिँ तपाईँहरूले देशलाई कसरी अगाडि बढाउनु छ बढाउनुहोस्, होइन, हामी चाहिँ अब तपाईँहरूलाई छोडिदिउँ, नयाँ युवाहरूलाई छोडिदिउँ, नयाँ युवाहरूले जसरी गर्नुहुन्छ गर्नुहोस् भनेर छोडिदिएको भए उनीहरू महान हुन्थे। व्यक्तिगत रूपमा आफै नै चाहिँ यसरी लागेपछि त महान त हुँदैनन् उनीहरू, होइन र? र अब हामीसँग कुनै विकल्प छैन, कुनै पार्टी छैन, केही छैन, होइन र? स्ट्रङ पार्टी भनेको नेकपा हो। अब हामीले नेकपालाई चाहिँ अब सुधारेर अथवा नेकपाभित्र भएका नेताहरू नै सुध्रेर र सुध्रेनन् भने तिनलाई हामीले सुधारेर भए पनि केही समयको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ समर्थन गर्नुको विकल्प छैन, होइन। झट्ट त्यस्तो नयाँ शक्तिशाली पार्टी पनि कोही निस्किएको छैन, होइन। इन्डिया जस्तो देशमा त निस्किन्छन् फ्याट्टफुट्ट, होइन। दिल्लीमा चाहिँ केजरीवाल निस्के, त्यस्तै गरी निस्किने कोही माइकालाल छ त छैन, पत्याउँदैन क्या नेपाली जनताले। आज नेपाली काङ्ग्रेसको नेकपाको जति विरोध गरे पनि भोट हाल्ने बेला तिनैलाई हाल्छन्। तपाईँले कुलमान घिसिङ भन्नुहुन्छ, रवि लामेछाने भन्नुहुन्छ, रविन्द्र मिश्र भन्नुहुन्छ, होइन। यी सबैलाई सबै चुनावमा चाहिँ लडाएर हेर्नुहोस्, होइन? भोलि चुनाव हुँदाखेरि नि सबैभन्दा थोरै मत रवि लामिछाने, रविन्द्र मिश्र, कुलमान घिसिङ यिनैको आउँछ। नेपाली जनताले यिनलाई भोट हाल्दैनन् के, हाल्दैनन्। त्यो छाप परेको छ नि त, यो ब्रेन वास भएको छ क्या पहिल्यैदेखि, होइन? त्यो त्यतातिर नजाउँ। हामी पनि के गरौँ भन्दाखेरि बिग्रेका नेतालाई सपार्नतिर लागौँ, होइन? अहिले हामीले यसैलाई निरन्तरता दियौँ, होइन? भोलि देशमा चाहिँ राजनीतिक अरू कुरा, अरू चाहिँ राजनीतिक किचलो भए पनि एउटालाई स्थिरता दियो भने कहीँ न कहीँ त विकास हुन्छ नि त यार, होइन र? त्यही थोरै विकासलाई भयो भने चित्त बुझाएर बसौँला। यिनैले गर्दैछन् गर्दैलान्, अब नाइ भने चित्त बुझाउँला। भोलि कुनै यिनीहरूलाई टक्कर दिने कुनै जनशक्ति आएछ भने हामी विदेशमा बसेका मान्छे पनि नेपालमा गएर तिनलाई भोट हालेर जिताउँला। हिजोको दिनमा हामी मलेसिया जस्तो देशमा बस्दा पनि प्रचण्डको नाम सुनेर मलेसिया छोडेर आएर भोट हालेको हामीले, केही गर्लान् भनेर। तर त्यो भोट भनेको तपाईँको चाहिँ छोडिदिनु, बालुवामा पानी हाले जस्तै नै भयो, होइन? त्यही भएर झट्ट हामीले केही डिसिजन लिने होइन। नेपाली जनताले जस्तो जे गरे पनि हाल्ने भोट भनेको के काङ्ग्रेस के नेकपा, विकल्पै छैन। त्यही भएर मैले सबै नेपालीलाई भन्छु, होइन, अझै समय छ, यिनीहरूलाई गर्न दिउँ। यो कोरोनाको समय त गर्ने भन्ने त कुरै हुन्न, होइन र? अब घुस खायो, कसैको घुसकाण्ड निस्क्यो भने सबै सडकमा निस्क्यौँ, होइन? अब अहिले त धेरै कुराहरू छ, हामी स्वतन्त्र रूपमा सोध्न खोज्न सक्छौँ, होइन? सोधौँ खोजौँ। त्यहाँ यदि चाहिँ कुनै चाहिँ नेताले चाहिँ अब चाहिँ लुटेको चाहिँ प्रमाणित भयो भने जुत्ताको माला लगाऊँ, सडकमा निकालिदिउँ, छ नि त यार। त्यही भएर हामी नआत्तियौँ, जे हुनु भइसक्यो। यत्रो चाहिँ 200 कति वर्ष अगाडि, 204 वर्ष अगाडिको हो क्या, त्यत्रो त हामीले सहेर आइयो भने एकैछिन यिनका पनि सहिदिउँ, एउटा शक्ति त आउला नि त। यदि यिनीहरूले राम्रो गर्न सकेनन् भने त हाम्रो समाजमा, हाम्रो घर दैलोमा कुनै शक्ति त नमस्ते गर्दै आउला हजुर। त्यो आशा चाहिँ नछोडौँ है। र सकेसम्म अहिलेकै सरकारलाई दिउँ। अब जुन चोर आए पनि कसलाई हेर्नुहुन्छ? युवा नेता भन्छौँ हामी। युवा नेता पनि अब अहिले हेर्ने हो भने कस्ता कस्ता युवा नेता छन्, मलाई भन्न पनि लाज लाग्छ के। पायो भने खाइहाल्ने नेताहरू छन् कि युवा नेताहरू, हेर्नुहोस् त। अब मैले को कसको नाम भनौँ यहाँ। त्यही भएर हामीसँग विकल्प छैन, जिताउँ, यिनीहरूलाई सपोर्ट गर्दै गरौँ। भोलि 5 वर्ष चाहिँ अर्को इलेक्सनमा कुनै चाहिँ त्यस्तो शक्ति आएछ भने त्यसैलाई भोट दिउँला, के गर्ने त? काङ्ग्रेसलाई त दिन हुन्न मेरो विचारमा, किन काङ्ग्रेस धेरै देखियो। 12 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नेपालको सरकार चलाउँदाखेरि पनि चाहिँ के गरे तिनीहरूले, के दिए त तिनीहरूले नेपाल सरकारलाई, नेपाली जनतालाई के दिए? माओवादी दिए नि त तिनीहरूले, होइन र? त्यही माओवादी दिनाले त आज जे झेल्नु परेको छ। तिनीहरूले त्यति बेला चाहिँ बुद्धि पुऱ्याएर माओवादीले चाहिँ आफ्नो कन्सेप्टमा लिएर आएर माओवादीसँग चाहिँ उनीहरूलाई चाहिँ चित्त बुझाउन सकेको भए आज यो अवस्था आउँथ्यो नि त। माओवादीलाई ल्याउने, माओवादी त प्रेजेन्टको रूपमा दिएको नेपाली काङ्ग्रेसले नेपाली जनतालाई, नेपाललाई, होइन? त्यही भएर त्यो कोही पनि छैन क्या त्यसमा चाहिँ। अब कुनै पनि पार्टीमा मैले त्यस्तो प्रभावशाली नेता त मैले देखेकै छैन क्या, होइन? त्यही भएर हामी नै सजग हुनुपर्छ। आउँदो चुनावसम्म हामीले कुर्नै पर्छ, हाम्रो विकल्प छैन। हाल्ने भोट त तपाईँको एमाले काङ्ग्रेसलाई हो, तर छानेर हालौँ, छान्नै पर्छ। अब यदि अब पनि छानिएन भने नि गयल भैँस पानीमै भन्छ नि, त्यस्तै हुन्छ अब हाम्रो अवस्था, होइन? अब केपी ओलीले गर्न सकेन भन्न पनि हुन्न है। सुरुको एक वर्ष त तपाईँको चाहिँ पुरै तपाईँको संविधान, यो बनेका संविधानहरूलाई लागू गर्दा यी संविधानकै कचडा थिए। त्यो तपाईँ त्यो वर्ष त के हिसाबै नगर्नुहोस् तपाईँले। दोस्रो वर्षमा अलिअलि एयरपोर्ट सेयरपोर्ट बन्ने, मेलेम्ची पानीको कुलो सुलो खन्ने यताउति गरेका थिए। त्यही माथि पनि